सबैभन्दा पहिले आजको कान्तिपुर दैनिकतर्फ लागौं। बाढी पहिरो र डुबानबाट 10 वर्षमा 1800ले ज्यान गुमाए शीर्षकमा पहिलो खबर छापिएको छ। यो वर्ष मनसुन यताको एक महिनामै 88 जनाको मृत्यु भएको छ। विपत्तिसँग जुझ्न सरकारको प्रतिकार योजना प्रभावकारी नहुँदा वर्षायाममा हुने धनजनको क्षति बढ्दै गइरहेको छ। मनसुन जन्य विपत्तिबाट एक दशकमा 1800 भन्दा बढीले ज्यान गुमाएका छन्। देशभर पहिरोको अवस्था र जोखिमलाई भूगर्भीय दृष्टिकोणबाट नक्सा तयार पारेर सरकारलाई विवरण उपलब्ध गराउँदै आएका छौं। न्यूनीकरणका लागि गर्नुपर्ने काम नै भएन, खानी तथा भूगर्भ विभागका उपमहानिर्देशक मोनिका झाको भनाइरहेको छ। आज बिहान मात्रै काठमाडौँ आउँदै गरेका दुईवटा बसलाई मुगलिन सडक खण्डमा पहिरोले बगाएको छ भने त्यो बसको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। यस्तै काठमाडौँ आइरहेको बसमा माथिबाट ढुङ्गा खस्दा ड्राइभरलाई त्यो ढुङ्गा लाग्दा घाइते भएका ड्राइभर उपचारको क्रममा ज्यान गुमाएका छन्। यस्तै कान्तिपुर दैनिकमै विश्वासको मत लिँदै दाहाल नयाँ प्रधानमन्त्रीको प्रक्रिया आजैदेखि शीर्षकमा खबर छ। ओली नेतृत्वमा संविधानको धारा 76(2) अनुसार सरकार गठनका लागि कंग्रेस एमाले लगायतका दलका 2/3 भन्दा बढी सांसदको हस्ताक्षर शुक्रबारै हिजो राष्ट्रपतिलाई बुझाउने तयारी भएको थियो। ओली नेतृत्वमा संविधानको धारा 76(2) अनुसार सरकार गठनका लागि कंग्रेस एमाले लगायतका दलका 2/3 भन्दा बढी सांसदको हस्ताक्षर शुक्रबारै राष्ट्रपतिलाई बुझाउने तयारी भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकारको नेतृत्व गरेको 18 महिनाको अवधिमा शुक्रबार आज पाँचौं पटक संसदबाट विश्वासको मत लिँदैछन्। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पक्षमा नेकपा एस, रासोपा र स्वयं आफ्नै दल माओवादी केन्द्रका मात्रै सांसद गरी 63 जना पक्षमा उभिएका छन्, जसले गर्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज विश्वासको मत नपाउने निश्चित बनिसकेको छ। प्रधानमन्त्रीले विश्वासको मत नपाएपछि नयाँ प्रधानमन्त्रीको प्रक्रिया आजैदेखि गर्ने तयारीमा दुई ठूला दल कंग्रेस र नेकपा एमाले तयारीमा जुटेका छन्। कान्तिपुर दैनिकपछि अब हामी आजको राजधानी दैनिकतर्फ लागौं। प्रचण्डको 17 महिना शीर्षकमा पहिलो खबर छापिएको छ। प्रतिनिधि सभामा आज पाँचौं पटक विश्वासको मत लिन लागेका प्रधानमन्त्री प्रचण्ड अल्पमतमा परेका छन्। यस्तै कंग्रेस महासमिति प्रतिवेदन 5 महिनादेखि अलपत्र शीर्षकमा पनि खबर छ। कंग्रेस उपसभापति पूर्णबहादुर खड्काले पेश गरेको नीति प्रतिवेदनमा माओवादीको सशस्त्र युद्धकै कारण मुलुकबाट युवा पलायनको सुरुवात भएको दावी गरिएको छ। नेपाली कंग्रेसले महासमिति बैठकबाट संशोधनसहित पारित गरेको प्रतिवेदन 5 महिनादेखि अलपत्र परेको छ। राजधानी दैनिक नागरिक दैनिकतर्फ लागौं। गृहमन्त्री लामिछानेको कार्यकाल पहिले राहदानी छली, अहिले सहकारी ठगी शीर्षकमा खबर छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने उपप्रधानमन्त्री तथा गृहमन्त्री भएको यही असार 23 गते 4 महिना पुगेको छ। 4 महिनापछि उनी सरकारबाट बाहिरिने निश्चित जस्तै बनेको छ। उनको दुवै कार्यकाल सहज बनेन। पहिलो कार्यकाल राहदानी छली प्रकरणमै बित्यो भने अहिलेको दोस्रो कार्यकाल पनि सहकारी ठगी प्रकरणमै रुमलिएको छ। दाहाललाई असम्भव प्राय विश्वासको मत शीर्षकमा नागरिक दैनिकले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज विश्वासको मत लिने खबरलाई प्राथमिकता दिएको छ भने 2/3 प्रयासमा नयाँ समीकरण शीर्षकमा पनि खबर छ। नागरिक दैनिकपछि आजको नयाँ पत्रिकातर्फ लागौं। विकासमा विलम्ब, आयोजनाका EIA स्वीकृतिमै 3.5 वर्ष शीर्षकमा पहिलो खबर छापिएको छ। मन्त्री र सचिवको टेबलमै 9 महिनासम्म अड्किन्छन् फाइल, समयमै EIA स्वीकृत नहुँदा आयोजनाको समय र लागत बढ्दै गएको छ। नयाँ पत्रिकाले पनि प्रधानमन्त्रीले आज विश्वासको मत लिँदै शीर्षक दिएर खबर छापेको छ भने प्रहरी अस्पतालमा बदमासी, बजेट नै सुनिश्चित नगरी ठेक्का, हेडक्वार्टरले थाल्यो AIG माथि छानबिन शीर्षकमा अर्को खबर नयाँ पत्रिकाले छापेको छ। नयाँ पत्रिकापछि हिमालय टाइम्सतर्फ लागौं। हिमालय टाइम्सले पनि पाँचौं पटक विश्वासको मत लिँदै प्रधानमन्त्री काँध फेर्दा फेर्दै सकिँदै अन्तिम इनिङ शीर्षक दिएर खबर छापेको छ भने बजेट फेल गराउने कंग्रेस एमालेको असफल प्रयास शीर्षकमा पनि खबर छ। नेपाली कंग्रेस र नेकपा एमाले बजेट फेल गराउन खोजेपछि राष्ट्रिय सभा बैठक बस्दै नबसे स्थगित भएको छ। राष्ट्रिय परिचयपत्र अनिवार्य गराउने निर्णय फिर्ता भएको छ। यस्तै गगन विश्व मन्त्री नबन्ने शीर्षकमा पनि खबर छ। कंग्रेसबाट गगन र विश्वप्रकाश शर्मा मन्त्री नबन्ने निश्चित बनेको छ। महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले आफूहरू बाहिरै बसेर काम गर्ने बताउनु भएको छ।
हिमालय टाइम्स पछि गोरखापत्रतर्फ लागौं। आज विश्वासको मत लिँदै प्रम शीर्षक दिएर खबर छापेको छ भने सूचना प्रविधि विकासको मेरुदण्ड शीर्षकमा अर्को खबर छापिएको छ। यस्तै निजी खर्चमा विद्यालयमा क्लिनिक शीर्षकमा पनि खबर छ। गोरखापत्रपछि अब हामी आजको अन्नपूर्ण पोस्टतर्फ लागौं। कभर स्टोरी छापिएको छ। स्थिरताको धारा क्षेत्र 2 शीर्षकमा खबर छापिएको छ। प्रधानमन्त्रीको विपक्षमा मतको ओहिरो शीर्षकमा खबर छ। कंग्रेस र एमालेको समीकरणमा नयाँ सरकार बन्ने निश्चित भइसकेपछि प्रधानमन्त्री प्रचण्ड अल्पमतमा परेका छन्। उनले राजीनामा नदिएर आज संसदमा विश्वासको मत लिने तयारी गरेका छन्, तर प्रधानमन्त्रीले विश्वासको मत नपाउने निश्चित बनिसकेको छ। एकै दिन 8 जना फर्किए बाकसमा शीर्षकमा अर्को खबर छापिएको छ। विदेशमा धन कमाउन विदेशमा गएका 8 जना नेपालीको एकै दिन बाकसमा शव आएको खबर छापिएको छ। यस्तै वैदेशिक रोजगारीमा मौलाउँदो ठगी शीर्षकमा पनि खबर छ भने मध्याह्न राष्ट्रिय दैनिकले सत्ताबाट बाहिरिँदै प्रचण्ड 9 वर्षपछि सहकार्यमा काङ्ग्रेस एमाले शीर्षकमा खबर छापेको छ। यस्तै वैदेशिक रोजगार विशेषमा कोरियन एयरलाइन्सको एकाधिकार तोडियो शीर्षकमा खबर छ भने अर्थमन्त्रीसँग 4 दलको टकराव शीर्षकमा अर्को खबर छापिएको छ।